नमस्कार। अलिकति मेरा आफ्ना पनि जिज्ञासाहरू छन्, केही यहाँहरूका पनि जिज्ञासा छन्। अहिलेसम्म हामीले यताबाट मात्रै सुनाइराखेका छौँ, अब तपाईँहरूको पनि सुन्ने बेला आउँदैछ। त्यसकारण पनि म एकछिन ध्यानाकर्षण गर्न चाहन्छु। अहिले भर्खरै विष्णुजीलाई सुनिराख्दाखेरि हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटाको एउटा कविता याद आइराखेको थियो। के हो ठुलो जगतमा पसिना विवेक, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक। कि एउटा सानो वर्कसप खोलेर आज नेपालको एउटा गेम चेन्जर उद्योगलाई उहाँले नेतृत्व गरिराख्नु भएको छ। त्यसकारण पनि उहाँलाई हामीले सुन्नु अथवा उहाँबाट प्रेरणा लिनु हाम्रो लागि राम्रो हुन्छ। किनभने हामी विद्यार्थी भएको बेलामा सायद उहाँ जस्तो व्यापारी मान्छेसँग मेरो चिनजान भएको भए म पनि सायद व्यापारतिर जान्थेँ कि के थाहा होइन। यसकारण कहिले कहिले हामीले उद्यमशीलताको कुराहरू पनि सिक्नुपर्छ, सुन्नुपर्छ। किताबमा हामीले एउटा कुराको ज्ञान पाउँछौँ, तर यो खालको अनुभव भनेको एउटा जीवन्त किताब हो के। अहिले भर्खरै उहाँलाई हामीले जे सुन्दैछौँ अथवा उहाँको जे अनुभव सुन्छौँ त्यो एउटा उहाँको जीवनभरिको सिकाइको अनुभूति हो। र उहाँ हेर्दाखेरि एउटा गाडी मात्रै बेच्नुहुन्न, उहाँका धेरैवटा अरू रुचिहरू पनि छन्। जस्तो उहाँ फुटबलर पनि हो, खेलमा पनि रुचि राख्नुहुन्छ। उहाँले आफ्नै एउटा फुटबल क्लबलाई मद्दत पनि गर्नुहुन्छ। उहाँ एउटा फिलान्थ्रोपिस्ट पनि हो र व्यापार व्यवसायलाई एउटा नैतिक हिसाबले चलाउनुपर्छ भन्ने सोच पनि राख्नुहुन्छ। यी सबै हिसाबमा म उहाँसँग केही मलाई लागेका जिज्ञासाहरू म सोध्छु। विष्णुजी, यहाँलाई स्वागत छ फेरि पनि।
धन्यवाद।
यहाँलाई चाहिँ खास गरेर यो पहिलादेखि नै म चाहिँ व्यापारी नै हुन्छु भन्ने लागेको थियो कि अथवा होइन म यसो जागिर खाउँ जस्तो लागेको थियो? कसरी यो व्यापारतिर नै यहाँको रुचि भयो अथवा उद्यमशीलतातर्फ यहाँको ध्यान चाहिँ के कुराले तान्यो?
आइडियली म 2000 म जब I was 18 years old, त्यो बेलामा म पिलानीमा बिरला पब्लिक स्कुलमा पढिराखेको थिएँ। त्यो स्कुलमा पढ्दाखेरि अब त्यो बेलामा it was a very simple lifestyle. स्कुलमा, बोर्डिङ स्कुलहरूमा कस्तो एउटा सिम्पल लाइफस्टाइलहरू हामीहरूले जिइराखेको हुन्छौँ, सबै काम आफै गरिराखेको हुन्छौँ। अरू they identified me as one of the potential person to join in army र उनीहरूले मलाई पुना, नासिक, खडकवासला यो सबै के छ कि आर्मीको एउटा ठुलो क्यान्टोनमेन्ट भएको ठाउँ, इन्डियन आर्मीको ठुलो क्यान्टोनमेन्ट भएको ठाउँ हो। अब त्यहाँ मैले गएर सबै अफिसर्सहरूको हामीहरूले 15 दिनको टुरमा लगेको थियो उनीहरूले। त्यहाँ हामीहरूले ट्याङ्क पनि चढेँ, हामीहरूले के छ कि त्यो मतलब त्यो एयरक्राफ्टहरूमा पनि बस्ने मौका पाएँ र मतलब उनीहरूको lifestyle, every evening we used to have some kind of party के त्यहाँ। अरू जति पनि अफिसर्सहरू आउँथ्यो र उनीहरूको एउटा हावभाव हेरेर I was very very impressed by those things. तर के छ कि आफ्टर 12 मैले एउटा मनमा बनाएको थिएँ कि this is some kind of lifestyle I want to live at that time, किनकि आर्मीहरूको लाइफस्टाइल त्यस्तै हुन्छ and it is very impressive and उनीहरूको जुन भित्रको जुन एउटा करेजले, उनीहरूको कुराहरूले पनि प्रभावित गर्दो रहेछ कि। तर यहाँ आइसकेपछि काठमाडौँमा there was some particular crisis relating to हामीहरूको राजदूत मोटरसाइकल। त्यो बुवाले भन्नुभयो कि बिरा काठमाडौँ जानको लागि, त्यो काठमाडौँ आएर काम सुरु गरिहालेँ। It was something like that.
ए भनेपछि यो राजदूत मोटरसाइकल चाहिँ ल्याउने यहाँको कम्पनीले ल्याउन सुरु गर्यो कि अथवा काठमाडौँमा ल्याइजानु पर्यो भन्ने विचार भयो?
त्यो एउटा कहिलेकाहीँ के छ कि कुनै बिजनेसमा क्राइसिस पनि आउँछ। There was some other distributor who was also trying to take our agency at that point of time. So के छ कि हामीहरूले आफूलाई अलिकति सशक्त गर्नुपर्ने, बलियो गर्नुपर्ने यस्तो इस्युजहरू कहिलेकाहीँ आउँछ बिजनेसमा। सो एट that time म यङ पनि थिएँ। अरू मैले जहिले पनि देखेको छु, यङ मान्छेबाट मान्छेहरू ज्यादै प्रभावित हुन्छ। उनीहरूले पुरा विश्वास हुन्छ कि यो मान्छेले बागडोर लियो भने भविष्यमा गएर राम्रो हुन्छ त्यो प्रोडक्टहरूको। त्यो somehow company people had also trust on me के, मतलब मलाई हेरेर, हालाकि क्लास मतलब त्यो कलेज भर्खरै सुरु गरेको थिएँ, तर ट्रस्ट पैदा हुन्छ के। सो तपाईँहरूलाई पनि म यही भन्न चाहन्छु कि यस्तो मतलब यङ भएको बेलामा मान्छेहरूले तपाईँको माथि ट्रस्ट गर्छ, तर त्यो ट्रस्टलाई तपाईँहरूले कसरी अगाडि लिएर बढ्न सक्नुहुन्छ, उनीहरूले सोचेको कुरालाई कसरी तपाईँले पुरा गर्न सक्नुहुन्छ, that would be a huge challenge to you. अरू त्यो कारण ट्रस्टको कारणले गर्दा म बिजनेसमा आइदिएँ।
जस्तो जति बेला यहाँहरूले त्यो राजदूत मोटरसाइकल बेच्नुहुन्थ्यो, त्यतिखेर त धेरै मान्छेहरूले मोटरसाइकल चलाउने भन्ने कल्पनै हुँदैन थियो।
धेरै कम मान्छेहरूले, त्यो मार्केट एकदमै सानो थियो। अब जसरी हामीहरूको मन्त्रीज्यूले पनि भन्नुभयो, त्यो बेलामा सायद हामीहरूको पर क्यापिटा इन्कम 300-400 मात्रै थियो। त्यो कारणले गर्दा एन्ड पोभर्टी भन्दा पनि धेरै मान्छेहरूको तलै थिए मान्छेहरू। सो त्यस्तो खालको स्थितिमा मार्केट पनि लिमिटेड ही थियो।
भनेको झन्डै झन्डै एउटा मोटरसाइकलको त्यतिखेर यहाँले भन्नुभएको कति
मैले राजदूत मोटरसाइकल त्यो बेलामा 17,000 रुपियाँमा पनि बेचेको छु। 17,000 रुपियाँमा राजदूत मोटरसाइकल र आरएक्स यामा मोटरसाइकल तपाईँहरूले सुन्नुभएको होला, त्यो पनि मैले 33,000 रुपियाँमा आफै सोरुममा खडा भएर बेचेको छु।
भनेको अब मान्छेहरूले 17,000 रुपियाँमा मोटरसाइकल किन्ने भनेको त धेरै ठुलो पैसा जम्मा गर्नु पर्थ्यो होला त्यो बेला।
त्यो बेलामा हो।
अब कतिपय मान्छेले त घर जग्गै किने भएदेखि मोटरसाइकल भन्दा घर जग्गाले अझ धनी हुन्थ्यो होला। अब यही प्रसङ्गलाई जोड्यो भने आजको दिनमा यहाँ जुन व्यवसायमा हुनुहुन्छ अटोमोबाइल बेच्ने, अब अटोमोबाइललाई आजको दिनमा पनि नेपालमा चाहिँ एउटा लग्जरीको रूपमा अथवा विलासिताको रूपमा लिइन्छ। यो के विलासिता हो या आवश्यकताको विषय हो, यो वस्तु हो?
मलाई लाग्छ यहाँ अहिले सबभन्दा ठुलो त्रुटि भएको छ कि हामीहरूको सोचमा यो अब आज मोटरसाइकल हामीहरूको पब्लिक ट्रान्सपोर्ट जुन छ त्यति बलियो छैन। आज के छ कि एक ठाउँ हामीहरूको यहाँ ट्रेन छैन, मेट्रोहरू छैन, या एक ठाउँबाट जानु पर्यो अर्को ठाउँ, त्यो कुनै व्यवस्थित र प्रिडिक्टेबल ट्रान्सपोर्ट छैन। या बस यहाँबाट सुरु हुन्छ र यहाँबाट पुग्छ, यति बजे सुरु हुन्छ, यति बजे पुग्छ, र फेरि लास्ट माइल पनि जुन एउटा मान्छेहरूले ट्राभलिङ गर्नुपर्छ, जसरी एक ठाउँबाट अर्को ठाउँमा त पुगिहाल्यो, त्यसपछि के छ कि आफ्नो घरसम्म पनि पुग्नु पर्यो, त्यो सबै एउटा आजको दिनमा एउटा च्यालेन्ज, चुनौती नै छ। त्यो कारणले गर्दा जसरी मोटरसाइकल भइहाल्यो या हामीहरूको भेहिकलहरू भइहाल्यो, त्यसलाई हामीहरूले कुनै हालतमै विलासिताको सामान त भन्न मिल्दैन। सर्टेन लेभल पछि मोटरसाइकलहरू या सर्टेन प्राइसको लेभल पछि गाडीहरूलाई पक्कै हामीहरूले विलासितामा लिन सक्छौँ होला, तर बेसिक ट्रान्सपोर्टलाई आज कुनै हालतमै पनि हामीहरूले विलासिताको, यसले के छ कि अगर हामीले विलासिता सोचेर काम गरिराखेको छु भने यसले हामीहरूको एफिसियन्सीलाई घटाउँछ जस्तो मलाई लाग्छ।
जस्तो अब नेपालमा चाहिँ गाडीको बजार के छ? जस्तो यहाँले धेरै अस्ति भर्खरै मात्रै होइन, 3-4 वर्ष अगाडि स्थापना गरेको कम्पनीले यति धेरै गाडीहरू बेच्यो भनेपछि के नेपालको बजार चाहिँ विस्तारित हुँदै गएको हो कि, अथवा एकातिर त मान्छेहरूले एकदमै निराश छन् भन्छन्, अर्कोतिर फेरि गाडी किनिरहेका छन् भनेपछि त निराश मान्छेहरूले त नकिन्नु पर्ने।
मैले I don't know कतिको सबैलाई थाहा छ बिजनेसको बारेमा, मैले मोटरसाइकलमा डिल गर्छु। हामीहरूको 2022 पछि हामीहरूको मोटरसाइकलको मार्केटमा 60%को गिरावट थियो, 60%। It is the tip of the thing के हामीहरूको हेभी इक्विपमेन्टको मार्केटमा र कमर्सियल भेहिकलको मार्केटमा 70देखि 80%को गिरावट थियो।
भनेपछि बजारको त्यो ऊ चाहिँ सिफ्ट भइरहेको छ।
नै, बजार सिफ्ट भइराखेको छैन, बजारमा डिमान्ड कम भएको हो त्यो बेलामा। तर के छ कि यो साल हेर्ने हो भने अलिकति डिमान्ड इम्प्रुभ भइराखेको छ। This is a very good sign. अरू मलाई पुरा विश्वास छ कि next year it would be much much better. Maybe हामीहरू कोभिड पहिलेको लेभलमा पुगिहाल्छौँ।
जस्तो यहाँले यो व्यवसाय बाहेक पनि चेज रिपब्लिकको यहाँ अनररी कन्सुलेट भएर चलाइराख्नु भएको छ, यसको अनुभव चाहिँ के छ यहाँले?
हाम्रो नेपालको र चेक रिपब्लिकको बिचमा कुनै व्यापार व्यवसायहरू छन् कि अथवा के कुराले चाहिँ यहाँलाई जोडेको हो?
दुईवटा कुरा। चेक रिपब्लिक एक राम्रो भेरी गुड टुरिस्ट प्लेस हो। I think हामीले इन्सपिरेसन पनि लिनुपर्छ उहाँबाट। करिब 1 करोड मान्छेहरूले सालाना त्यहाँ भिजिट गर्छ के। अरू मैले चेक रिपब्लिक जाँदाखेरि मैले एउटा के अनुभव गरेको छु, the level of service that I find in Czech Republic is much lower than what level of service we find in Nepal. मान्छेहरूले आफ्नो पाहुनाहरूलाई नेपालमा जुन तरिकाको एउटा आदर सत्कार गरेको हुन्छ, जुन तरिकाले उनीहरूलाई राम्रो तरिका, मतलब एउटा खुसी भएर उनीहरूको मद्दत गरिराखेका हुन्छन्, मैले बिलिभ गर्नुहोस्, एक्सेप्ट वान टू प्लेसेस मैले विश्वमै कहीँ पाएको छैन। विश्वमै म अमेरिका पनि गएको छु, युरोप पनि गएको छु, अरू ठाउँहरूमा पनि गएको छु, तर जुन तरिकाको एउटा अपनत्वको भावना नेपालीहरूले देखाएर जुन ट्रिटमेन्ट गरिराखेका हुन्छन्, अरू कुनै पनि ठाउँमा पाएको छैन। तर जहाँसम्म बिजनेसको कुरा गर्नुभयो, हामीहरूले दुई तरिकाले हामीले पनि आफ्नो अगाडि बढाइराखेको छौँ। एउटा त के छ कि Skoda car, we are the distributor for Skoda cars. त्यो कार के छ कि चेक रिपब्लिकमा बन्छ र नेपालमा पनि एकदमै पपुलर कार हो। अरू दोस्रो जुन छ, हामीहरूले चेक रिपब्लिकका LET 410, आज जुन सिमरिक एयरमा चलिराखेका छ नि, त्यो एयरक्राफ्टहरू हामीहरूले नै बिक्री गरेको छौँ। यो बाहेक पनि जुन हामीहरूको शादी बिहामा लेडिजहरूले पोते लगाइराखेका हुन्छ नि, त्यसमा साथमा जुन मतलब ग्लास बिड्सहरू हुन्छ, त्यो पनि हामीहरूको चेक रिपब्लिकबाट इम्पोर्ट भइराखेका हुन्छन्।
हो,
So these are few of the things. Otherwise there are lot of other businesses also happening with Czech Republic.
एउटा चाहिँ अब यो प्रायः उठिरहेको छ यो कुरा, हाम्रो उद्योगी व्यवसायीहरू चाहिँ धेरैजसो यो अनररी कन्सुलेट भएर सेवा गर्दै आउनुभएको छ। कतिपय प्रसङ्गमा चाहिँ आलोचना पनि हुन्छ कि उहाँहरू खालि यो एउटा कूटनीतिक सुविधाहरू उपभोग मात्रै गरिराख्नु भएको छ भनेर, त्यस्तो केही हो?
यो हामीहरूको कन्सुलेटको एउटा कन्सेप्ट सम्झिनुपर्ने आवश्यक छ। जसरी मलाई के छ कि चेक रिपब्लिकले एपोइन्ट गरेको छ honorary consul general. So please do not confuse with honorary and honourable, हैन। अनरेबल हामीहरूको मुख्यमन्त्रीज्यू हुनुभयो। अब के छ कि अनररी भनेको अवैतनिक हुन्छ, मतलब we are working for that particular country on honorary basis. अब अनररी बेसिसमा काम गर्दाखेरि उनीहरूको जुन छ नि, हामीहरूको जुन मान्छेहरू नेपालमा आउँछ, we have to take care of them. उनीहरूको कुनै डेलिगेसन आउँछ त we have to take care of them. We have to ensure कि भाइ उनीहरूको र मतलब अगर कुनै गभर्मेन्टमा आपसमा परस्पर कम्युनिकेसन गराउनको लागि हामीले फेसिलिटेट गर्नुपर्छ, अरू बिजनेसलाई प्रमोट गर्नुपर्छ। अब यो सबै कामहरू जुन छ नि, त्यो देखेको हुँदैन फेरि बाहिरबाट। अरू एक नम्बर यो आजको दिनमा जुन काम छ, हामीहरू सबैले मतलब I must be spending about 1 hour every day के, किनकि हामीहरूको चेक रिपब्लिकबाट करिब 7-8 हजार टुरिस्ट पनि आउँछ सालभरिमा। अरू कसैको मतलब के छ कि डेथ पनि हुन्छ, कसैको के समस्या पनि परिराखेको हुन्छ, we have to take care. So यो काम कसैले देखेको हुँदैन। तर हामीहरूले आज एउटा माइन्डसेट के छ कि कुनै धेरै फेसिलिटी पाइराखेको छु। हामीले जुन कार पनि लिएको हुन्छ नि, त्यो कारमा ब्लू नम्बर प्लेट हुन्छ, तर त्यसमा कुनै सब्सिडी हुँदैन। अरू त्यो बाहेक जुन छ, बरु कार हामीहरूले फाइनेन्समा लिन पाइँदैन, that car has to be in our name, त्यो फाइनेन्स पनि गर्न पाइँदैन। सो यस्तो कुनै फेसिलिटिजहरू हुँदैन। एउटा जिम्मेवारी हुन्छ र एउटा मतलब काम गर्ने जुन छ, त्यसको पछाडि एउटा इच्छा हुनुपर्छ। फेसिलिटिजहरू लिएको छैन, त्यो क्लियर गर्न चाहन्छु। मैले एकपल्ट मन्त्रीज्यूसँग कुरा गर्दाखेरि उहाँले पनि मलाई सोध्नुभयो त्यो बेलामा कि तपाईँहरूले त्यो फेसिलिटी लिइराख्नु भएको होला नि, कति ड्युटी छ? त हामीले भने कि टोटल जति ड्युटी छ त्यति नै दिइराखेको छौँ।
यो एउटा मलाई जहिलेसुकै पनि रुचि लागेको कुरा थियो। अर्को चाहिँ अब नेपालमा कहिले यदा कदा के सुनिन्छ भने व्यापार व्यवसाय गर्ने, उद्योग गर्ने मान्छेहरू चाहिँ धेरै आफूमै केन्द्रित हुन्छन् अथवा नाफामा मात्रै ध्यान दिन्छन् भन्ने एउटा आरोप चाहिँ जहिलेसुकै लाग्छ। यहाँहरूले आफ्नो व्यापार व्यवसाय गर्दा पब्लिकलाई चाहिँ कति ध्यानमा राख्नुहुन्छ?
हामीहरूको जसरी एज ए एमएडब्लूको भन्ने हो भने हामीहरूको सर्टेन भ्याल्युजहरूको बेसिसमा काम गरिराखेका हुन्छौँ। सो भ्याल्युजमा सबभन्दा ठुलो भ्याल्युज जुन छ हामीहरूको कस्टमाइजेसन हामीहरूले भन्छौँ। त्यो कस्टमाइजेसनको अन्तर्गत हामीहरूले यो भन्छौँ कि हामीले जे पनि सामान हामीहरू उपलब्ध गराउँछौँ कस्टमरलाई या जे पनि काम गर्छौँ हामीहरूले कस्टमरको साथमा, उनीहरूको सेटिस्फ्याक्सन, उनीहरूलाई सही मूल्यमा उपलब्ध गराउने, that is one of the very strong values के। एउटा अरू भ्याल्युज जुन हामीहरूले फलो गरिराखेको हुन्छौँ त्यो कमिटमेन्टको भ्याल्युज हो। आज हामीहरूले कुनै पनि कमिटमेन्ट कसैलाई पनि गर्यो भने we will ensure that we fulfill those commitments. So त्यो सबै भ्याल्युजहरूमा हामीहरू काम गरिराखेको छु। जहाँसम्म पैसाको कुरा छ, कस्टमरको हित राखेर कस्टमरको डिमान्डलाई सेटिस्फाई गरेर हामीहरूले पैसा कमाउने त एउटा व्यापारीको धर्म पनि हो। अरू हामीहरूले त्यो धर्मलाई अगाडि बढाउनै पर्छ, किनकि अगर व्यापार गरिराखेको छौँ पैसा कमाउनेतिर हामीहरू केन्द्रित हुनै पर्छ। तर पैसा कमाएर के गरिराखेको छु त्यो महत्त्वपूर्ण छ। आज के छ कि हामीहरूले यामाबाट पैसा कमाए भने हामीहरूको त्यसमा असेम्ब्ली फ्याक्ट्री पनि गरे, हामीहरूले रोजगारीको सिर्जना पनि गरे। पैसा कमाएर त्यो हामीहरूले लगानी गरिराखेको छौँ, लगानी गरिसकेपछि हामीहरूको इम्प्लोइमेन्टको सिर्जना गरिराखेको छौँ, देशको पुँजी बनाइराखेको छौँ। सो त्यो कारणले गर्दा जुन मान्छेहरूको एउटा सोच हुन्छ कि पैसा कमाउने is a negative thing, त्यसलाई हामीहरूले चिरेर अगाडि बढ्नुपर्ने एकदम आवश्यकता छ जस्तो मलाई लाग्छ।
अब खास मेरा अरू पनि छन् जिज्ञासा, तर म मात्रै गर्दिनँ। अब मौका यहाँहरूलाई पनि म दिन्छु। हाम्रो सहभागीहरूबाट, विद्यार्थीहरूबाट उहाँसँग सोध्नुपर्ने केही प्रश्नहरू छन् कि, अथवा यहाँहरूले भोलि आफूले गर्नुपर्ने कामको लागि केही आइडियाहरू लिन चाहनुहुन्छ कि, आफ्नो नाम, आफ्नो विद्यालय अथवा कलेज सहित केही प्रश्नहरू छन् भनेदेखि सोध्नु हुनलाई चाहिँ पालै पालोमा अनुरोध गर्छु। हामी माइक पनि दिन्छौँ।
नमस्कार, म कुमार घिमिरे, नेपाल बिजनेस कलेजबाट। सर, यो अटो इन्डस्ट्रीमा के छ भनेदेखि नि, मैले सुनेको हिसाबले जति पनि लग्जरियस गुड्सहरू आउँछ, जस्तै तपाईँलाई कार भयो, मोटरसाइकलहरू भयो, त्यो सबै या त वीरगन्ज नाकाबाट आउँछ या त भैरहवा नाकाबाट आउँछ, तर किन विराटनगर नाकाबाट आउँदैन?
विराटनगर नाकाबाट हामीहरूले मोटरसाइकलहरू झिकाइराखेको छौँ। अरू पहिले हामीहरूले मोटरसाइकल जुन विराटनगर एरियामा बिक्री हुन्छ नि, त्यो मोटरसाइकलहरू हामीले विराटनगर नाकाबाटै झिकाइराखेको छौँ। अरू धेरै जस्ता सामानहरू वीरगन्ज र भैरवाबाट आउने कारण के छ त्यो पनि बुझ्नु पर्यो। के छ कि मोस्ट अफ the सामानहरू जुन इन्डियाको रुट छ नि, इन्डियाको रुट त्यो के छ कि दिल्ली भएर या उत्तर प्रदेश भएर आउँछ एक नम्बर। त्यो के छ कि त्यसपछि जुन छ त्यो मतलब दिल्लीबाट विराटनगर लाएर फेरि के छ कि काठमाडौँ लग्ने। दोस्रो कुरा के छ कि मेन बजार जुन छ नि त्यो काठमाडौँ छ। आज कुनै पनि अटोमोबिलको कुरा गर्नुहुन्छ 40% जुन मार्केट छ काठमाडौँ छ। सो यहाँ लाएर त्यसपछि काठमाडौँ लग्ने यो मतलब के छ कि कसैले पनि कुनै पनि ट्रान्सपोर्ट कम्पनीहरूले एक त के छ कि मान्दै पनि मान्दैन, दोस्रो के छ कि महँगो पनि पर्छ। आज एफिसियन्सी जुन छ नि कुनै पनि काममा एफिसियन्सी, तपाईँ पनि भविष्यमा बिजनेस गर्नुहुन्छ, तपाईँले पनि एउटा चुनौती के आउँछ, एफिसियन्सी लाउनु पर्यो आफ्नो काममा। सो एफिसियन्सी लाउँदाखेरि पनि यो दुईवटा जुन नाका छ त्यसले महत्त्वपूर्ण रोल प्ले गर्छ के।
हेलो, यस सर। मेरो नाम अनुज कुमार दास हो। म मेरील्यान्ड माध्यमिक विद्यालय पढ्दै गरेको कक्षा 12 को छात्र हो, होइन? मेरो बेला बेलामा यस्तो कसको प्रश्न आउँछ भन्दाखेरि हाम्रो उल्लास मोटर नापा अहिले अटोमोबाइल कम्पनीमा समावेश भएको होइन, काम कार्यरत मान्छे हुनुहुन्छ, व्यक्ति हुनुहुन्छ।
कस्तो भन्दाखेरि हुलास मोटर हाम्रोसँग परिचित प्रधानमन्त्री चढ्ने मोटर भन्ने एउटा कार भएको थियो। बेलाको सबभन्दा प्रख्यात मोटर भनेको मोटर म्यानुफ्याक्चर कम्पनी हो, होइन? तर कस्तो विडम्बना भयो कि त्यो कम्पनी बन्द भयो। त्यो बन्द हुनुमा कारण चाहिँ के हो, त्यो मलाई खुलाएर त्यसलाई निवारण कसरी गर्न सकोस्, त्यो पनि मलाई अलि खुलाइदिँदा राम्रो हुन्थ्यो। धन्यवाद, त्यसो अपेक्षा राखेको छु।
अनि पक्कै मैले पनि सुनेको थिएँ हेर्नुहोस्, तर के कारणले गर्दा बन्द भयो त्यो मलाई थाहा छैन। एक्ज्याक्टली कारण के थियो त्यसको बन्द हुने त्यो मलाई थाहा छैन। तर म एउटा कुरा के भन्न सक्छु, यो मतलब जे पनि सामान बनाइन्छ त्यो ग्राहकलाई जबरजस्ती बेच्न सकिँदैन, ग्राहकले आफ्नो चोइसबाट किन्नुपर्छ। मतलब पक्कै उनीहरूले केही न त केही ड्युटीको बेनिफिटहरू पनि पाएको होला पक्कै, तर के छ कि ग्राहकले अगर नरुचाएमा त्यो बिक्री हुन सक्दैन। त्यो पक्कै अब यो ग्राहकहरूले रुचाएन होला या उनीहरूले के छ कि नयाँ मोडल ग्राहकको हिसाबले बनाउन पाएन होला, त्यही कारण मलाई जस्तो लाग्छ। तर मलाई भित्रको कारणहरू थाहा छैन किनकि म त्यसमा सम्मिलित छैन।
नमस्कार, मेरो नाम रिया तामाङ अनि म चाहिँ IT student हो अहिले। सो अहिले चाहिँ अब टेक्नोलोजीको जमानामा अहिले चाहिँ अब एप्सहरू एकदमै डेभलप भइरहेको छ नि त। सो अहिले चाहिँ अब यस्तो स्टार्टअप्सहरू गर्दा गभर्मेन्ट पोलिसिजहरू कति धेरै हुन्छ। So what are those policies we have to overcome अहिलेको यो ट्रेन्डी जुन छ अहिले टेक वर्ल्डमा? So that's my question.
यो भन्न खोजेँ, आजको दिनमा स्टार्टअप जुन छ नि सरकारले पनि एकदम प्रमोट गरिराखेका छन्, नम्बर 1। नम्बर 2, यस्ता खालका धेरै प्राइभेट संस्थाहरू छन् जसले पनि यसलाई प्रमोट गरिराखेका छन्। यहाँ हामीहरूको एनवाइएफ त्यसले पनि प्रमोट गरिराखेको छ।
पालो पालो ल।
सिएनआइवाइएफको पनि नाम सुन्नुभएको होला, त्यो काठमाडौँमा छ, उनीहरूले पनि प्रमोट गरिराखेका छन्। त्यसमा दुई तिनवटा कुरा मैले भन्न खोजेँ। सरकारको तर्फबाट अगर मतलब उनीहरूले सायद 5 लाख रुपियाँ या 10 लाख रुपियाँ, मलाई एक्ज्याक्टली याद भएन, तपाईँले अगर एप्लाई गर्नुहुन्छ त उनीहरूले, सरी 25 लाख रुपियाँसम्म छ सायद, तपाईँहरूले मतलब धेरै कम इन्ट्रेस्ट रेटमा उनीहरूले फाइनेन्स पनि गर्छ। तर अगर बाई the way तपाईँको स्टार्टअप बलियो छ भने I am sure तपाईँले सिएनआइवाइएफलाई कन्ट्याक्ट गर्नुहोस् या एनवाइएफले गर्नुहोस्, तपाईँले इन्भेस्टर जुटाउनको लागि तपाईँलाई गाह्रो हुँदैन, एक नम्बर। दोस्रो नम्बर के छ कि यिनीहरूले इन्क्युबेसनमा मेन्टरसिपमा पनि मद्दत गर्छ तपाईँलाई, मेन्टरसिपमा कि भाइ कसरी कम्पनी खोल्ने, कम्पनी खोलिसकेपछि यसलाई कसरी अगाडि बढाउने, यो संस्थाहरूले तपाईँलाई मद्दत गर्छ। सो I think अहिले वातावरण राम्रो बनिराखेको छ, सरकारले पनि प्रमोट गरिराखेको छ र मतलब प्राइभेट संस्थाहरूले पनि गरिराखेको छ। अलिकति बढी भइसकेपछि, तपाईँ अलिकति स्टेबल भइसकेपछि there would be so many private equity investors also who would be willing to finance you. So you are in the right time, you are not 10 years before when it was very difficult. So now is the right time. के
नमस्कार सर, म राजु मण्डल, हिमालय दर्शन कलेजबाट। सर, हजुरले भन्नुभयो कि राजदूत गाडीको एजेन्सी लिनुभयो, त्यसपछि यामाहाको लिनुभयो, अनि जेसिबीको र कारको इभी कारको पनि लिनुभयो होइन? अनि सर, कति दिनसम्म हामी अरू देशले बनाएको गाडी इम्पोर्ट गरेर एजेन्सी लिएर चल्ने हो? यानि कि हाम्रो देशमा नेपालमा हामी नेपालमा गाडी कहिले बनाउने र हाम्रो नेपालमा बनेको गाडी हामी कहिले युज गर्न पाउने? जस्तै यहाँ अहिलेको स्लोगन रहेछ, म नागरिक म बनाउँछु नेपाल। त मलाई जहाँसम्म लाग्छ सर, हाम्रो देशमा उत्पादन भएको गाडीले बढी बनाउँछ नेपाललाई हामीले इम्पोर्ट गरेको भन्दा।
मैले तपाईसँगै प्रश्न गरेँ यसमा। हामीहरूको 3 करोड जनसङ्ख्या भएको देश छ, हामीहरूको पर क्यापिटा इन्कम $1300 छ, हामीहरूको गाडी बनाउने आज कुनै पूर्वाधार छैन। सो हामीले गाडी किन बनाउनु पर्यो? गाडी आफ्नै बनाएको गाडी किन चढ्नु पर्यो? जुन चाइनासँग टेक्नोलोजी छ, या जुन युरोपसँग मतलब जर्मनीसँग टेक्नोलोजी छ त्यो हामीहरूसँग छैन। त्यो टेक्नोलोजी लिन खोज्यो भने हामीहरूको बिलियन्स डलर त त्यसरी नै खर्च हुन्छ। त्यो आफ्नो टेक्नोलोजी मतलब आफ्नो टेक्नोलोजी नभएको बेलामा, आफ्नो स्ट्रेङ्थ नभएको बेलामा हामीले गाडी किन बनाउनु पर्यो? एउटा मेरो यो प्रश्न छ कि तपाईँलाई। मैले यो भन्छु कि मैले बिलियन अफ डलर गाडी बनाउनमा खर्च गर्नुभन्दा मैले त्यो हाइड्रो पावरमा किन नगर्ने? हामीहरूको माननीय मुख्यमन्त्रीजीले जुन टुरिज्मको कुरा गर्नुभयो त्यसमा किन नखर्च गर्ने? हामीले आजको दिनमा आइटीमा किन खर्च नगर्ने? हामीले आजको दिनमा स्टार्टअपमा किन नखर्च गर्ने? यो सबै मेरो स्ट्रेङ्थ भएको कुरा हो। मैले आफ्नो विकनेसमा किन खर्च गर्ने? मेरो यही भनाइ छ।
Hello sir, my name is Rahul Kumar Gupta. I'm from Maryland College. मेरो एउटा के क्वेसन थियो कि भन्नाले तपाईँले स्टार्टिङमा तपाईँहरूको राजदूत बाइक 17,000 रुपियाँ कस्ट थियो नेपाल, त्यो समयमा त्यो कस्ट धेरै महँगो थियो। द्याट्स अनि तपाईँहरूको त्यो एडभर्टिजमेन्ट ट्रिक के थियो त? अब हामीसँग त्यो टाइममा जिडिपी पनि नेपालको धेरै कम थियो, मान्छेले एफोर्ड गर्ने पावर थिएन। तर त्यो टाइममा तपाईँहरूको के भन्छ एडभर्टिजमेन्ट ट्रिकहरू थियो कि तपाईँले त्यो सेल आउट गर्नुभयो? किनकि बिजनेसम्यानको एउटा मोटिभ हुन्छ आफ्नो प्रडक्टलाई बढाउनु, सेल आउट प्रडक्टलाई बढाउनु। त तपाईँहरूको मोटिभ के थियो? मतलब ट्रिकहरू, ट्रिक, सरी, मतलब एडभर्टिजमेन्ट ट्रिक तपाईँ कसरी?
म एउटा यसै सन्दर्भमा एउटा कुरा, म करिब बिजनेसमा आएको थिएँ 1992मा। त्यो बेलामा बिफोर that जहिले पनि सामान अगर बेच्नुपर्ने हुन्थ्यो भने दुईवटा कुराले बिक्री हुन्थ्यो कि एउटा त के हुन्थ्यो कि तपाईँको त्यो ठाउँमा उपलब्ध गराउनु पर्यो। So if suppose I want to sell my motorcycle in Janakpur, I have to open the branch over there, number one. दोस्रो कुरा के छ, त्यो ब्रान्च ओपन गरिसकेपछि ग्राहकलाई स्पेयर्सको र सर्भिसको सुविधा उपलब्ध गराउनु पर्ने हुन्थ्यो, दोस्रो कुरा। तेस्रो कुरा के छ कि हामीले ग्राहकबाटै ग्राहक जित्ने हो। त्यो बेलामा कल्चरको कुरा गर्दैछु, त्यो बेलामा विज्ञापन फिज्ञापन थिएन। मैले 1995मा आएर अटोमोबिलको पहिलो विज्ञापन दिएको थिएँ RX 100को। 1994-95 त मैले पेपरमा विज्ञापन मैले कहिले देखेकै थिएन। वर्गीकृत डिस्प्ले हुन्थ्यो, वर्गीकृत डिस्प्ले हुन्थ्यो। तर त्यसपछि के छ कि मैले आफ्नो कम्पनीको एटलिस्ट पहिलो विज्ञापन 1994-95मा दिएको थिएँ। तर जुन पहिलेका जुन नर्म्सहरू छ नि त्यो आज पनि सान्दर्भिक छ, किनकि आज पनि ग्राहकको मन जितेर जुन हामीहरूले बिक्री गर्न सक्छौँ र ग्राहकको विश्वास जित्न सक्छौँ, अटोमोबिलमा अरू कुनै हुँदैन। That is the biggest thing.
धन्यवाद। धेरै सहभागीहरू प्रश्न गर्न इच्छुक हुनुहुन्छ, यहाँहरूलाई फेरि पनि पालो आउँदैछ, तबसम्म प्रश्नबारे सोच्दै गर्नुहोस्। र अहिलेको लागि यो संवादको लागि, यो संवाद सहजीकरणको लागि प्रधान सम्पादक गुणराज लुइटेल सरलाई र संवादमा सक्रिय भूमिका निर्वाह गरिदिनु भएकोमा विष्णु सरलाई धन्यवाद दिँदै अब कार्यक्रम अगाडि बढाउन चाहन्छु। सरलाई धन्यवाद।